केटा हो, म चाहिँ अहिले चाहिँ यहाँ दरबार मार्ग साइडमा आइरहेको छु। अनि टक्क यहाँ छ मेरो साइकल। म चाहिँ यहाँ दरबार मार्गमा आइरहेको छु, रुम जाँदै हो होइन। बबाल देख्दो रहेछ क्या रातिको भ्यू त यार। राति त के भन्नु, साँझ साँझको होइन, झन् राति अलिक बबाल देख्छ होला। यो साइड साइडको लाइटहरू पनि बल्यो भने अनि त्यसपछि बबाल देख्छ होला क्या। आम्मामा। त्यो ठाउँमा पनि पहिला कस्तो थियो है, आमा, अहिले कस्तो भइसक्यो क्या। ल, पहिला यही ठाउँहरू कति फोहोर यताउता हुने थियो होइन, अहिले चाहिँ धेरै नै सफा देखेँ होइन। वारिपारि, पारि पुरै, पारि साइड त पुरै नै टाइल ओछ्याएको छ, वारि साइड चाहिँ हल्का यता चाहिँ ओछ्याएको रहेन, अझै पनि यस्तो ढलान गरेर रहेछ। जे होस् दामी छ पहिलाको भन्दा। बवाल देखिरहेछ क्या। अरूभन्दा नि यो साइड साइडको वरिपरिको यो रुखहरूले झन् दामी लुक्स, भ्यू दामी देखिरहेछ क्या। ल एउटा केटा, यो ठाउँ पनि खतरा विवादमा आएको नि त। हाम्रो बालेन सर आइसकेपछि यसको साइड साइड, यो पारी साइड चाहिँ पुरै टाइल छ, यसको साइडमा पुरै यो टाइल ओछ्याउने भन्ने कुरामा चर्को विवाद भएको थियो नि। हुन त राम्रो काम गर्ने मान्छेलाई गरिखान त दिँदैन हाम्रो नेपालमा। मान्छे चिप्लेर लड्छन्, के हुन्छन् भनेर अनेक थरी भनेर विवाद ल्याएको थियो। तर बाट यो चाहिँ टाइल ओछ्याउने कुरा काम चाहिँ कम्प्लिट भइसकेको छ। जसले जति विवाद गरे पनि कम्प्लिट चाहिँ भयो जे होस् होइन, अहिले दामी भइरहेछ। राम्रो काम गर्नुलाई त गरिखानै दिँदैन नि हाम्रो नेपालमा। लुट्ने, चोर्ने, ठग्ने, भ्रष्टाचार गर्ने त्यस्तोलाई मात्र छ नि हाम्रो यो देश नेपाल भनेको त, राम्रो मान्छेको लागि होइन यो। तर पनि जतिसुकै विवादहरू जेसुकै भए पनि दामी भइसक्यो होइन, जसले जे भने पनि बवाल देखिरहेछ क्या, बाफ्रे। ल ठिक छ, दामी छ यो।